Everyone, welcome to my new vlog. अहिले चाहिँ बिहानीको समय रहेको छ। मैले चाहिँ नानीहरूलाई उठाएर, पानी खुवाएर, अनि खाजा खुवाएर, ड्रेसेस लाएर, अनि उनीहरूलाई स्कुल पुऱ्याएर अनि म नि भर्खर आएको है। अनि उनीहरू सँगसँगै रोटी बनाएको थियो। अनि खाजामा चाहिँ रोटी तरकारी र चिया खाएँ। अनि खाएर अनि एकछिन सोफामा ढल्केर आफ्नै भ्लग हेरेर बसेको थिएँ। झन्डै झमक्क निदा आएछ कि। अनि होइन, सुतेर त हुन्न, उठ्नुपर्छ भनेर अनि मोबाइल तेर्साएर आफ्नै भिडियो गर्न थालेँ। तपाईँहरूसँग बोल्न आइपुगेको छु है। तपाईँहरूसँग बोलेपछि अब निन्द्रा पनि भाग्छ नि त। बिहान अलिक छिटै उठ्नुपर्ने हुन्छ नि त, नानीहरूको लागि रेडी गर्नुपर्ने हुन्छ ब्रेकफास्ट, उनीहरूलाई उठाउनु पर्यो, अनि उनीहरूलाई तयारी गरिदिनु पर्यो स्कुलको लागि। त्यही भएर अलिक छिटै उठ्नुपर्ने हुन्छ। अनि उनीहरूलाई पनि अब स्कुल जानलाई अल्छी लाग्दो होला नि। 2 दिन छुट्टी भयो नि त, अस्ति स्याटरडे छुट्टी, अनि हिजो सन्डे, लास्ट सन्डे पनि छुट्टी भयो। उनीहरूलाई पनि अल्छी लाग्दो होला नि। अनि उठ न छोरी भन्दाखेरि नि अलिक टाइम लगाउने कि, अनि फेरि पानी दियो, टाइम लगाउने खानालाई। फेरि अब बिहान उठ्ने बित्तिकै त अनि पानी खानु पऱ्यो नि, पानी खाएपछि मात्रै अरू अरू खानेकुराहरू दिनु पऱ्यो नि। उनीहरू पानी खानै टाइम लगाउँछ कि। अनि रोटी बनाउँदै गर्छु, उनीहरूलाई पानी दिँदै गर्छु, अनि त्यो सँगसँगै अनि रोटी खान्छ। खाएर अनि ड्रेसेस लाएर चाहिँ स्कुल पुऱ्याउनु पर्ने हुन्छ उनीहरूलाई। अल्छी मान्छ कहिलेकाहीँ त, हुन त उनीहरूलाई पनि अब कहिलेकाहीँ त अल्छी लाग्दो होला नि है। त्यो साथीहरू, मेरो त यसरी नै दिनचर्याहरू बितिरहेको छ। बच्चाहरूसँगै स्कुल पुऱ्यायो, ल्यायो, खानेकुरा दियो बच्चालाई, बच्चा सम्हाल्यो, त्यही हो एउटा मदरहुड यसरी नै बितिरहेको छ मेरो चाहिँ है। कहिलेकाहीँ अब घुमाउन लग्यो, त्यस्तै त्यस्तै भइरहेछ। बच्चाहरू घुमाउन लग्यो भने खुसी पनि हुन्छ है। धेरै बेरसम्म घरमै राख्यो भने फेरि अल्छी पनि मान्छ उनीहरू। त्यही भएर टाइम टाइममा घुमाउनु पनि पर्छ। अहिले चाहिँ एक्लै बसिरहेको छु घरमा। बच्चाहरू हुँदाखेरि पनि अब हल्ला खल्ला चिच्याउने है, रुने कराउने हुन्छ। फेरि बच्चाहरू नहुँदाखेरि, स्कुल जाँदाखेरि फेरि घरमा शून्य हुन्छ क्या। अब मेरो चाहिँ खाना पकाउने टाइम भइसक्यो। खानेकुरा टाइममै पकाएर टाइममै खाएको राम्रो नि। बिहान रोटी र तरकारी बनाएर ड्युटी सकेको थिएँ। अब फेरि अर्को ड्युटी सुरु भयो, खाना पकाउने है त। अब म चाहिँ किचनतिर खाना पकाउन लाग्छु, किनभने नत्र ढिला हुन्छ नि त खानालाई। त्यही भएर म किचनतिर लागेँ। म चाहिँ लौकाको तरकारी बनाउन आँटेको। अघि नै मैले चाहिँ बोक्रा छिलेर अनि धोएर सफा गरेर काटेर राखेको छु। अब म यही तरकारी बनाउँछु। यसलाई चाहिँ म सिटी हानेरै बनाइदिन्छु, किनभने बच्चाहरूले पनि सिटी हानेको चाहिँ खान मन पराउँछ। कराईमा बनायो भने चाहिँ अलिक छ्याक्रा छ्याक्रा हुन्छ नि त, अनि सिटी लगायो भने चाहिँ मजाले लतक्क पाक्छ। अनि म यसलाई सिटी लगाउँछु। र हामीले गर्मी महिनामा चाहिँ लौकाको तरकारी खाएको नि राम्रो भन्छ नि है, पेटलाई शीतल राख्छ अरे नि त लौकाको तरकारीले। अनि तपाईँहरू पनि लौकाको तरकारी किनेर खानुहोस् होला है। कसैको त बारीमै कति फल्दा होला नि, अहिले सिजन पनि हो यस्तो लौकाहरू फल्ने त है। तरकारी त्यहाँ सिटी हान्न लागेको छ। अनि मलाई चाहिँ दुधको चिया पो खानु मन लाग्यो, अनि थोरै दुधको चिया बनाउँदैछु। उम्ल्यो। पाक्यो। मेरो चिया रेडी भयो। खानासाना खाएर यता पछाडिपट्टि करेसाबारीमा हावा खाँदै बसेको म चाहिँ। गर्मी छ फेरि, यहाँनिर भए शीतल पनि आउँछ नि त। भित्र एक्लै बसिरहेको भने निन्द्रा पनि लाग्ने, अनि के सुत्नु भनेर सुत्यो भने अब फेरि जिउ पनि आलस्य हुन्छ नि त, अल्छी लाग्ने टाइपको हुन्छ। त्यही भएर पछाडिपट्टि आएर यसरी हावा खाँदै बसेको काम गर्ने ठाउँमा। यहाँनिर काम गर्दै हुनुहुन्छ। फल्न चाहिँ धेरै फल्ने होइन, त्यही बोटमै कुहेर जाने के, थुप्रै फल्छ अनि त्यही बोटमै कुहुने। खोइ के को अब, के को कारणले त्यस्तो भएको, अब किरा लागेर हो कि मल नपुगेर हो कि के हो, बुझ्नै सकेन। मकैहरू पनि ठुल्ठुलो भएको छ। अनि यसलाई पनि अर्को मल हाल्नुपर्ने टाइम आएको छ। म चाहिँ नुहाएर बसेको, नुहाएर फ्रेस भएर बसेको।
3-4 दिनको एकदमै गर्मीपछि चाहिँ अहिले बल्ल शीतल भएको छ, मौसम राम्रो भएको छ, पानी परेको छ है। अब चाहिँ शीतल होला जस्तो छ है। फेरि पानी परेको भोलिपल्ट त झन् गर्मी हुन्छ है। पानी परेको देख्दाखेरि त म नै खुसी भयो त हौ। धेरै गर्मी सहेर बसेर क्या 3-4 दिनसम्म यत्रो ठुलो पानी पर्यो। छर्के पानी आयो, छर्के पानी सबै यहाँनिर पानी आयो छर्के। बेडरुमको झ्याल पनि लगाइदिनु मैले, सबै छर्के पानी आएर। अनि बेलामा कहाँ छाता नओढिकन गएको त नि? छाता लानु पर्दैन त नि? के पकाउनु भएको बेबी? के पकाउनु भएको बेबी? के पकाउनु भएको? रोटी। दिदी पनि साइकल खेलेर।
दिदीलाई खाने, दिदीलाई उतो पकाउने, दिदीलाई खाने।
खेलाएर बसेको आँगनमा। बेबीहरू के खेल्दै हो? उनीहरू चाहिँ के के गर्दैछ त्यहाँनिर, खानेकुरा पकाइरहेछ।
अनि हाम्रो
उसले चाहिँ जुस खाँदैछ, जुस।
यो चाहिँ हाम्रो स्कुटर छ।
बेबी चाहिँ जुस खाँदैछ त्यहाँनिर।
आमा, उता हेर्छ, हाम्रो स्कुटर त्यहाँ छ, पार्किङमा राखेको छ।
अबि अबि जुस खाएको। जुस आयो। भद्रगोल फोहोर न फोहोर, आमामो। ल हेर, ल हेर, ल हेर। के गरेको?
खेलेको।
खेलेको? यस्तो फोहोर गरेर खेल्ने हो त नि? हेर त, यहाँ ओछ्यान माडेर, ओछ्यान सबै माडेछ तिमीहरूले। अनि यहाँ के गरेको यस्तो यो? के गरेको यस्तो? ल हेर, चेयर ल्याएर यो के गरेको?
सफा गरे।
छि, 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 छि। दिदीले के भन्नु भन्नुहोस्।
हेलो।
अनि?
खाना खायो? होइन, खाजा खायो?
खाना खानुभयो भन्नु।
खाजा खानुभयो? हजुरहरूलाई ठिकै छ? सन्चो छ?
हजुर, त्यो नहालिनु न। ल अब गुड नाइट, बाई। अब हामी नेक्स्ट भिडियोमा भेट्ने भन्नुहोस् न।
गुड नाइट, बाई। हामी नेक्स्ट भिडियोमा भेट्ने। Subscribe the video.
Bye bye.
Bye.